छोरा नि सोच्नु, छोरा भयो नि त हेला गरेछन् बाले भन्ला नि पछि भिडियो हेरेर होइन।
अनि अनि
भने भन्ला मुर्दारले। ढाड दुखेर मायो मारो ऐया, ढाड दुखेर मारो हो।
तपाईँको बच्चाले ढाड दुखाइदियो अनि सुतेको।
ल ल ल, अब हामीले त खायौँ, अब हाम्रो बच्चा बच्ची पनि आइसक्यो नि त पछि पछि।
कता उम्रिन
आज सबै छैनन् फेरि, अरू कता गएछन्। यताको उताको दायाँको बायाँको तल माथि दुनियाँदारी कालो सेतो हरियो पहेँलो छोड्दे छोड्दे।
यहाँ बस्नु बाबु।
मेरी मायालाई छाया बनाइदिएको।
तर के अरे आउनै भएन नि। थोरै छाया त एउटा आयो नि त बरु यता।
होइन यो अहिले यो
हामी सानसानो कुरामा रमाउने होइन।
छोरा नै जन्मिन्छ कि जस्तो लाग्छ।
कुरा फेरियो कि नै हिमेश सर, तपाईँलाई थाहा छ कि नै?
कुरा फेरि त अहिलेसम्म छोरी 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 भन्ने मान्छे
होइन होइन, अस्ति अस्ति
नभए त अङ्कितलाई त कुखुराको चाक लास्टै मनपर्छ फेरि पोलेको
साँच्चीकै जिस्क्यो।
होइन।
होइन, अब यहाँ फेरि सबैले आफ्नो ओपिनियन बताइराखेको छ यो।
मायाले ठग्यो कि मलाई, माया गर्ने त्यो मान्छेले।
माया गर्दा के पाप के गल्ती भो, फेरि किन माया ठुलो र सानो भो।
आयो यी कसैले कति राक्षस जस्तो हाँसेको भन्छन् फेरि।
एकछिन हाँस त ल। नमस्ते, हिमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश
म मेगा।
प्रतीक चापागाई।
र म दिपेन चापागाई।
र अङ्कित डिसी है क्यामेरामा चाहिँ अहिले हामी देखाउनेछौँ। आज हाम्रो पिकनिक, हाम्रो फ्यामिली, भाइ भान्जा बुढी म र मेरो साथी अङ्कित, आज हामी चाहिँ मजाको रमाइलो एउटा गेट टुगेदर गर्दैछौँ। थोरै रमाइलो, हामी जहिले पनि सानो सानो कुरामा रमाउने व्यक्ति, आज भने अलिकति धेरै ठुलो कुरामा रमाउँदैछौँ। हेर्नु होला ठुल्ठुलो के छ भने ठुल्ठुलो कुखुरा लिएर आएको छौँ। आज दुईवटा कुखुरा छन् होइन, अहिले देखाउँला तपाईँलाई। हामी चाहिँ यो खोलाको छेउमा गएर पुष्पन्ड पनि नजिक आउँदैछ होइन। पुष्पन्डमा अब पिकनिक गएको बालापनको बच्चापनको याद त सबैलाई भयो होला, तर आज भने हामीले पुष्पन्ड अगावै नै पुस 15 मनाउँदैछौँ। सोच्नु होला पुस 15 नै हो, तर पुस 15को बेला पनि अझै रमाइलो गर्नेछौँ। आज भने हाम्रो विशेष
आज भने देउसी भैलो खेलेको पैसा बल्ल सदुपयोग।
देउसी भैलो खेलेको पैसा आज सदुपयोग हुँदैछ। मेघालय र मैले खेलेर 2500 रुपियाँ कमाएको थियौँ, त्यही आज हामी खर्च गर्दैछौँ।
खालि त्यही भन्नुहुन्छ। 25 रुपियाँ त कमा होइन, 2500 अरे त्यत्तिकै।
ल बाँकी चाहिँ आज रमाइलो हुनेछ। प्रतीक भाइ सिङ्गर भाइ, मैले पहिलेदेखि एकदमै माया गर्ने भाइ, उसले अहिले चाहिँ केही पनि कुरो ननिकालौँ त्यसको बारेमा, धेरै ठुलो कुरा छ, अहिले चाँडै निकाल्नेछौँ हामी त्यो कुरोलाई चाहिँ होइन। अन्तर्वार्तामा हेर्नु होला तपाईँले, हाम्रो संयुक्त रूपमा एउटा केही कोसेली तपाईँहरूको लागि पनि आउँदैछ, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ।
कालु
र भान्जा पनि एकदमै मिठो सिङ्गर, गीत गाउनुहुन्छ, सिङ्गरै हुनुहुन्छ दुवैजना दाजुभाइ होइन। आज हाम्रो बबाल रमाइलो हुनेछ। यताबाट गीत जानेछ भने यताबाट कमेडी जानेछ, यताबाट रमाइलो जानेछ भने उताबाट एक्सन जानेछ होइन। के के हुन्छ हेर्नु होला, हामी चाहिँ बाँकी जान चाहन्छौँ। जाऊँ।
ल
परदेशी दाजु
आऊ कुट्टुहरू पनि अर्काको बारीमा भुस्यालाई हेर्नु अङ्कित दाइ, भुस्या
ठ्याक्कै ठ्याक्कै
बुढो ऊ त्यो बिचमा जाऊँ न।
मलाई त यस्तो लोकेसन त गजब लाग्छ नि।
कता यता जाने भयौँ हामी?
खोइ कता जाने हो? ऊ त्यहाँ
दाउरा फ्याल्दी हुन्छ नि त।
ला, म चाहिँ कसरी नाग्नु नि? ए बुढो, म कसरी नाग्नु?
तिमीलाई त म काठे पुल, काठे पुलको निर्माण।
यो ट्याक्सी बबाल ट्याक्सी हुन्छ।
बुढो यहाँ चिप्लो छ यार, यहाँ पनि
ल छोडा काली, छोडा काली।
चप्पलै चिप्लो यहाँ फाल्छ। यहाँ पनि चिप्लो छ कि चप्पल चाहिँ।
त हिलो र पानी त देख्नै नहुने यस्तालाई हुने नि।
यिनीहरू त नागेर हिँड्छ नि, त्यो त डुब्दै हिँड्छ।
तपाईँको पुल।
पुल त भत्कायो त यार,
ए त्यसले पो टेकेर मऱ्यो।
यहाँबाट नजिक छ, यहाँबाट नजिक छ।
ऊ अगाडिबाट जाऊ।
तर भाँसिन्छ होला नि दिदी, अलिक गह्रौँ हुनुहुन्छ।
अँ ऊ त्यो त खुट्टा चुप्लुङ्ग टेकेर गइसक्यो। त्यति त
यति सकेन भने चाहिँ म अहिले भर्खरको भर्खर पुल निर्माण गर्छु कि यहाँनिर।
सकिहाल्छु नि के यति त।
कालीले निरीक्षण गर्दैछ बाटो ठिक छ भनेर।
काली चाहिँ पुरा।
त्यो ढुङ्गामा टेका, ढुङ्गामा। ल ल, फाइनली डेस्टिनेसनमा पुग्यो। अब हामी इलाका भने चुज गर्दैछौँ। ल यो समात दाउरा बोक्नुपर्छ।
ल।
आउट उता जानुपर्छ।
खुट्टाभरि साँसिँदो रहेछ।
उताबाट आऊ न, म आएको ठाउँबाट।
खै।
उता परैबाट, त्यहाँबाट अलि अगाडि। यहाँले बस्ने छाया बनाइदिन्छ।
मलाई टाउको दुख्छ क्या बढी, धेरै घाममा, धेरै शीतलमा पनि बस्नुहुन्न।
ओहो,
यस्तो तातोमा दल बन्दियो। यो चाहिँ के गरेको भनिदिनु नि त क्यामेरामा।
ल यो चाहिँ मेरी मायालाई छाया बनाइदिएको।
तर के अरे ठाउँ नै भएन नि।
थोरै छाया त एउटा आयो नि त, बरु यता
होइन, यो अहिले यो घाम चाहिँ यहाँ छ नि त, यसरी हो गर्नुपर्ने चाहिँ।
हो यसरी छेक्यो भने चाहिँ होला बरु।
यहाँ आउँछ छाया, यहाँनिर बसेको।
अलि उता बस्ने।
भइगयो भइगयो भइगयो, मलाई यति भयो, खतरा भयो नि यहाँ बस्नलाई।
ल ठाउँ भयो, अब सुरु गरौँ।
यस्तो काममा त होइन,
मलाई त भन्नै पर्दैन।
खोइ चाहिँ अहिले पकाएर खान थाल्नुहुन्छ अरे, पहिलोचोटि आफै खानुहुन्छ। म त भुइँमै बसेँ ल उता।
यो दाउरा बल्छ यो सुर्तीमा
अलि अग्लो बनाउनु पर्ने रहेछ बाबा, अलि अग्लो दाउरा छैन, टाउकोमा त घामै पर्यो मेरो। टाउको दुख्छ भनेर त यतिको
दाउरा गाँस्न पर्छ, दुई तिनवटा दाउरा गाँसेर अर्को बनाउनु मिल्छ।
कस्तो पछाडि
होला है
टाउको चाहिँ दुख्छ क्या मलाई। यो बच्चा पेटमा आएदेखि यस्तो हुन थाल्यो, धेरै जाडो भयो भने पनि टाउको दुख्छ, धेरै टाउकोमा घाम। अहिले त भयो बाबु।
होइन, त्यो बनाएर मैले समातेको नि त्यही भएर।
ए धेरै चिसो भयो भने टाउको दुख्छ।
ल एकदमै हामी बगरमा छौँ, यो समुद्रको चाहिँ छेउमा आज जस्तै महसुस गरेको थिएँ मैले चाहिँ। यो ठ्याक्कै ठाउँ पनि त्यस्तै छ, उतातिर सानो भए पनि पानी नै छ होइन। हामी चाहिँ नेपाली समुद्र पछाडि चाहिँ हामी ठाउँ कि ठाउँ एउटा घर बनाउँदैछौँ।
नेपाली समुद्र
घर बनाएर तपाईँलाई चाहिँ बस्ने व्यवस्था गरायौँ।
यहाँ भाइले बनाउँदैछ पछाडि, प्रतीक भाइले।
कस्तो महसुस हुँदैछ?
ऊ बाँध्ने नै छैन नि त।
महसुस मलाई एकदमै रमाइलो, हामी सानसानो कुरामा रमाउने होइन, अनि त्यसपछि एकदमै रमाउने सानो सानो कुरामा, यो पनि धेरै ठुलो कुरा होइन नि, साथीभाइ भेटेपछि रमाइलो गरम गरम लाग्ने। पहिल्यैदेखि हिमेश सरलाई झन् पोलेको मासु एकदम मनपर्ने, अनि एकदम खुसी लागिरहन् दाइ मलाई त यस्तो घुम्न पाइन्छ, बुढाले मासु पोलेको खान पाइन्छ साथीभाइसँग, रमाइलो लागिरह मलाई त।
त्यसले त्यो बाँध्दैन
तर अलिकति एन्टी लाइट परेछ यहाँ।
हो
झन् पो घाम आयो त अनि कसरी?
बल्दैछ है। अब हामी चाहिँ भन्यौँ नि, सानो कोही घरमा पाहुना आएपछि हामीले चाहिँ पाहुना सँगसँगै रमाउन गजब मजा लाग्छ। आज भाइ भान्जाहरू साथीहरू हामी सबैजना मिलेर चाहिँ हाम्रो नजिकै घर नजिकै हामीलाई लोकेसन खोज्न पनि टाढा टाढा जानै पर्दैन, कुनै पार्क कुनै राम्रो ठाउँ जानै पर्दैन होइन। हामी जता गयो त्यतै लोकेसन। के अमिताभ बच्चनको के डायलग थियो नि, हम जहाँ पे के थियो नि एउटा, हम जहाँ पे खडे होते वहीँ से लाइन सुरु होती है भने जस्तै हामी जहाँ जान्छौँ त्यहाँ खतरा लोकेसन के
जहाँ पे खडे हो जाते हैं उधर, हामी जहाँ जान्छौँ त्यहीँ पार्क बन्छ।
यो चाहिँ हामी
पार्क जे भने पनि बन्छ, बनिरह र बन्दै पनि छ। आज हेर्नु होला तपाईँले, आज विशेष प्रकारको छ। अहिलेसम्म हामीले सम्भवतः सिँगै कुखुरा पोलेर खाएको छैन, आज सिँगै सिँगै दुई दुईवटा कुखुरा छ।
चारजनाले खाने, मलाई चाहिँ पोलेको मासु त्यति मन पर्दैन फेरि है बाबा, हिमेश सरलाई लास्टै मनपर्छ
हो, आज दुईजनालाई खुवाउने विशेष। हिजो मैले खाएको देखाउँदाखेरि यस्तो पनि खाइन्छ है, मिठो हुन्छ दाइ भनेर भन्दै आज विचार गर्ने अब कस्तो हुन्छ।
सिँगै सिँगै कुखुरा। अङ्कित दाईलाई त झन् के भन्नु र,
पोलेको मासु त मेरो फेभरेट हो फेरि।
मेरो पनि फेभरेट
अङ्कित दाईलाई त कुखुरा खुट्टा र टाउको मात्रै दिनुपर्छ, छ कि छैन?
छ, आन्द्राभित्रको र छाला बाहिरको पनि छ। नभए त अङ्कितलाई त कुखुराको चाक लास्टै मनपर्छ फेरि पोलेको
साँच्ची कि जिस्क्या हो।
होइन।
होइन, अब यहाँ फेरि सबैले आफ्नो ओपिनियन बताइराखेका छन्, यो आफूलाई मनपर्ने चिजहरू ठिक छ।
ल यता हाम्रो अब सुरुमा ओके, अब आजको भ्लग चाहिँ हामी साङ्गीतिक, किनकि भान्जा र भाइ चाहिँ पुरै मजाको सिङ्गर हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। प्रतीकको इन्टरभ्यू हेर्नको लागि भाइको इन्टरभ्यू हाम्रो टाइम्स खबर नेपालमा पहिला 2 वर्ष अगाडि पनि हामीले इन्टरभ्यू लगेका थियौँ होइन। आज 2 वर्षपछिको भेटघाटको अन्तरालमा पहिला सुरुवात चाहिँ हामी गीतबाट सुरु गर्छौँ। दुवैजनाले मजाले गाउनुहुन्छ, तपाईँले सुन्नुहोला, प्रतिक्रिया दिनुहोला है त।
भाग्यले ठग्यो कि मलाई, म भित्रको त्यो रगतले।
मायाले ठग्यो कि मलाई, माया गर्ने त्यो मान्छेले, भाग्य लेख्ने निधर त एउटै हो सबैको, भाग्य लेख्ने निधर त एउटै हो सबैको, रगत नि रातै हुने हो सबैको, रगत नि रातै हुने हो सबैको।
फेरि किन माया ठुलो र सानो भो, माया गर्दा के पाप के गल्ती भो, फेरि किन माया ठुलो र सानो भो, माया गर्दा के पाप के गल्ती भो।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ठिक छ, तपाईँले भर्खरै सुन्नुभएको गीत जातको बारेमा, जुन हाम्रो योभन्दा अगाडि रुकुममा नवराज विकको जुन हत्या भएको थियो, एउटा तल्लो जातिले ठुलो जातिलाई माया गर्यो अथवा मन परायो भनेर चाहिँ एउटा ज्यानै जाने किसिमको ठुलो हत्या भएको थियो। त्यसमा नवराज सँगसँगै साथीहरूको पनि विभत्स हत्या गरेको थियो। त्यसै विषयमा भाइ र भान्जाले एउटा मिठो गीत बनाउनु भएको छ जातको बारेमा। यो गीत अब चाँडै नै लगभग 15-20 दिन अथवा 15-20 दिनभित्रमा यो बजारमा आउँदैछ।
त्यति भित्रमा हुन्छ।
तपाईँले मजाले हेर्नुहोला, सम्भवतः मैले पनि सेयर गर्नेछु, त्यहाँबाट पनि थाहा पाउनुहुन्छ। बाँकी भाइले पनि केही भन्न चाहन्छन् है त।
नमस्ते, हामी चाहिँ दिप्रस ब्रदर्स, अनि हामी दुईजना मात्रै अहिले उपस्थित छौँ यहाँनिर। एकजना साथी चाहिँ हाम्रो बाहिर छ, हामी तिनजना छौँ जम्मा, तिनजनाको कोलाबोरेसनमा बनेको यो गीत हो। अनि यो रुकुम काण्डले चाहिँ एकदम जस टच भइसके पछाडि केही गरौँ न त हामीले पनि, त्यहीँ गरेर गर्न नसके पनि हामीले गर्न सक्ने के त भन्दाखेरि यही म्युजिक मार्फत हो। अनि उसलाई पनि समेटेर अनि यो समाजमा भइरहेको यो जातको विषयमा एकदम धेरै कन्ट्रोभर्सीमा चाहिँ हामीले थोरै बोल्ने प्रयास गरेको हो, जात केही होइन, एउटा ऊ मात्रै हो भनेर। त्यसको लागि चाहिँ अब हाम्रो केही दिनमा आउँदैछ, प्रतीक्षा गरिदिनु होला। अनि त्यसपछि हाम्रो गीत हेरिदिनु होला। गीत यो सब भिडियो पनि बनिसकेको छ, अब केही दिनमा एकदम रिलिज हुन्छ। अनि आज चाहिँ यसरी बस्न पाउँदा एकदम धेरै खुसी लागेको छ। अब त्यो हेर्ने मात्रै हिमेश मेगा अफिसियलमा त्यो भ्लगहरू हेरिरहेको, अनि आज चाहिँ एकदम यसरी बसेर सँगै यो पार्टी गर्न पाइयो।
पार्टी, आज दह्रो पार्टी गर्न पाइयो होइन त।
एकदम धेरै खुसी छौँ।
प्रतीकलाई के चाहिँ राम्रो लाग्थ्यो हाम्रो हिमेश मेगा अफिसियल भ्लगको चाहिँ विशेष मनपर्ने एउटा हेर्नलाई चाहिँ के कुराले तान्थ्यो?
म एकदम रेगुलर भ्युवर हो तपाईँहरूको। अनि त्यस पछाडि अब एक त पर्सनल चिनजान भएर होला सायद होइन, एकदम धेरै हेरिरहन्छु म। अनि सबै भिडियो चाहिँ हेरेको छु पनि भन्दिनँ होइन, कुन धेरैवटा भिडियो हेरेको छु, मजा लाग्छ क्या तपाईँहरूको त्यो रमाइलोले गर्दाखेरि चाहिँ त्यो हेर्न मजा आउँछ, मजा आउँछ।
मजा आउँछ।
दिदीको हाँस्ने स्टाइल दामी छ नि त, त्यही भएर पनि मजा लाग्छ।
एकछिन हाँस्देऊ नि त, तिम्रो हाँसो त जताततै भाइरल हो नि त।
आयो, यी कसैले कति राक्षस जस्तो हाँसेको भन्छन् फेरि।
एकछिन हाँसो त ल,
अब आउँदैन त्यसो भनेपछि चाहिँ फेरि हाँस्न।
दिदीको हाँसो चाहिँ कडा रे के ल, एकचोटि गर न
गरिसकेँ नि अघि भाइले भन्ने बित्तिकै गरिसकेँ।
ल।
अनि
भान्जाले हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू?
हजुर, कहिलेकाहीँ उसले भनेपछि चाहिँ हेर्थेँ होइन। अब त्यसरी हाम्रो त चिनजान भएको थिएन नि त अगाडि, त्यही भएर उसले सेयर गर्थ्यो अनि कुन कुनै भिडियो चाहिँ हेर्थेँ।
हो हेर्नुहुन्थ्यो होइन।
हजुर,
के चाहिँ राम्रो लाग्थ्यो तपाईँलाई अहिले हेरेको विषय, हेरेको भिडियोहरू मध्येमा पनि मनपर्ने चाहिँ के चाहिँ मन पर्थ्यो तपाईँलाई?
अब हजुरहरूले गरेको त्यो सहयोगहरू होइन, गरिबहरूलाई गरेको सहयोगहरू एकदम मन पर्थ्यो क्या मलाई। मलाई पनि यो पर्सनल्ली एकदम मनपर्ने कुरा हो क्या यो सहयोग भन्ने चिज चाहिँ। एकदम हाम्रो दिप्रसबाट पनि गर्ने एकदम ठुलो सपना छ क्या।
ओके,
र आज हजुरहरूसँग यहाँ आएर यसरी इन्टरटेनमेन्ट गर्न पाउनु नै एकदम ठुलो कुरो लागिरहेछ।
thank you so much. ल साँच्चीकै तपाईँहरूको चाहना सबै पुरा होस्। अब अङ्कितले चाहिँ सबलाई देखाउनु भयो, मलाई चाहिँ देखाउनु भएन भन्दै हुनुहुन्छ, म चाहिँ देखाउन चाहन्छु है त अङ्कितलाई है।
अङ्कित दाइले भर्खर सिँगान फाल्नुभयो है साथीहरू।
मौसम यस्तै छ, मलाई मात्रै होइन सबैजनालाई त्यो।
ल तपाईँलाई पनि स्वागत छ है त काठमाडौँमा फेरि once again.
Thank you, thank you, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद हृदयदेखि नै।
अनि कस्तो महसुस भइरहेछ फेरि आज?
यो महसुस एकदमै राम्रो। विगत एक वर्ष अगाडि हामी यहीँ आएर, यही खोलामा आएर धेरै चाहिँ रमाइलो गरेको छौँ, धेरै भिडियोहरू बनाएको छौँ। त्यो याद फेरि चाहिँ ताजा भएको छ।
आयो।
हामी त्योभन्दा झन् बेस्ट गर्न पाएको छौँ आज। झन् आजसम्म जति हामी रमाइलो गऱ्यौँ त्योभन्दा पनि धेरै रमाइलो हुनेवाला छ आज।
ओके, खुसी हुनुहुन्छ, खानालाई आतुर हुनुहुन्छ?
एकदमै खुसी छु। खानालाई आतुर छु। म
ओके,
म त दुखी छु,
त मासु मात्रै कसरी खाइसक्ने भनेर चाहिँ टेन्सन छ।
तिमी चाहिँ के कुरामा दुखी?
म चाहिँ दुखी छु, अङ्कित दाइले मासु सबै खाइदिने भयो मेरो भाग पनि भनेर।
ओके ल खानुहुन्न, राखिदिनुहुन्छ नि बहिनीलाई थोरै होइन?
होइन, म त तपाईँहरू खानुहोस् पहिला, तपाईँहरू खाइसकेपछि तपाईँहरू खानु भनेकै मेरो पेट भरिनु हो होइन?
Just joking bro.
अझ
होइन, रियली भन्नु पो भएन होइन।
Do subscribe my channel. नभए
धेरैजनाले यो झिर देख्नु भएको छ है, धेरैजनाले यो झिरमा मासु पोलेर खानु भएको छ, सबै घर घरमा छन्। तर यो झिरका बाबु आमालाई देख्नु भएको छैन। ए बाबु, यो आमा।
बाबा आमा,
बाबुआमा कसरी सेम सेम छ त, फुली त लगाएन त, दुइटैले फुली लगाए फेरि
होइन, अब यो अहिले काम त्यो अनुसार चाहिँ फरक पर्छ, बाबुले के गर्ने आमाले के, किनभने यो आज हामी स्पेसली आफैले बनाएको झिर हो।
फरक पर्छ।
यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ त यताबाट उता माथितिर?
यो टाढा टाढा ल हेर्नुहोस् है, यो चाहिँ आमा,
यो चाहिँ आमा। अङ्कित दाइ जान्न त्यहाँ।
यो चाहिँ आमा लाउनु तपाईँलाई,
यो चाहिँ आमा,
अब आमाको झिरमा हाल्नु, आमाको चाहिँ आमा।
यो चाहिँ बाउ।
ट्यान त्यो चाहिँ बाउ,
टाढा टाढा टाढा। ल हेर्नुहोस् है, आज यो दुईटा कुखुरा यो पनि हालौँ ल।
बाउ ए यो चाहिँ बाउ हो।
ल
आमा त मोटी रहेछन्।
ल अब यही छ आजको हाम्रो। यसलाई चाहिँ मजाले हामीले पोलेर खानेछौँ रमाइलो गरेर। बाँकी हेर्नु होला कसरी पोल्छौँ र के के गर्छौँ। तपाईँले पनि
बाबा यो
यो
मासु बनाएर नि भ्याइयो।
नभए एउटालाई त सँगै बसाल्दै गरे पनि हुन्छ नि,
एउटाले सिँगे बसाल्ने, एउटाको चाहिँ पिस गरौँ ल।
बसाल्दैन, पाक्दै गर्छ।
ल बसाल्नु नि त छ तपाईँसँग।
आऊ त, आऊ यो आऊ, के भयो चिलायो घामले? आइ आऊ मरो।
अब काट्दै गर्दाखेरि तरेको टप टप उसो बसालेको दामी हुन्छ कि
यता गयो कि रात त है अङ्कित दाइ उता
हावाले गर्दा
त्यता एउटा यत्रो प्लाइ ल्याएर कस्तो हालिदिनु पर्ने रहेछ।
उता हाल्नुपर्छ।
मोटे मुख रसायो
मोटीले पनि खाने अहिले यो
अहिले सबले खान्छ अहिले अन्तिममा।
आइज यहाँ छेउमा आइज, आऊ यहाँ यहाँ आऊ। भुसिया बोलाएको पनि बुझ्दैन खानाको चाल।
उता उसमा झर्छ होला।
आऊ यहाँ आऊ, आइज यहाँ आइज कि भुसे भुसे
समात्नु पर्छ कि हो?
सानकाली आइज।
ओहो खोइ झिर, खोइ झिर, अर्को दुइटा हालिदिएको अङ्कित।
अब यहाँ ढुङ्गा ल्याएर हालौँ न त्यसको पछाडि।
है ढुङ्गामा सिकाएको पनि दामी हुन्छ फेरि मासु।
मासु पनि त हामी यसको पछाडि ढुङ्गा ल्याएर हालिदिउँ। यता हेर्नु न आगो सब उता गयो।
यतातिर त ठुलो ढुङ्गै रहेन रहेछ।
ढुङ्गै थिएन। बुढो यस्तो काम तपाईँले कहाँबाट सिक्नुभयो आज भनिदिनु सबै तपाईँको वेल विसर्सहरूलाई।
यो काम सिक्नलाई के छ र, यो गरौँ गाह्रो काम छैन। पेटमा र खान मन लागेपछि मेगा होइन हरेक कुरो सिकिँदो रहेछ क्या।
हो।
एउटा इच्छा शक्ति हुनुपर्छ मनभित्रबाट, सुरुमा भोक लाग्नुपर्छ, त्यो सँगसँगै साधन हुनुपर्छ, सँगसँगै इच्छा शक्ति भयो भने यो काम सिक्नै पर्दैन, त्यत्तिकै आफसे आफ आउँछ।
हो,
मैले चाहिँ त्यसरी नै सिकेँ, न मैले कहिले यसो गरेँ न ए उज्जाउ अहिले खाने हो पाकेपछि।
त्यसलाई दिनु न त्यो प्रेग्नेन्सी त्यो पनि खाने बेलामा कता जान्छ मान्छे। खा, यो सानी ठिनी भर्खर जन्मी थियो, यसलाई दिनु सबै।
अपरेसन गरे होइन र यसलाई?
हवस्, खाने बिचरा। ए बाबाई, यो त चुची रहेछ।
मैले अहिले फेरि हेर्नु है त्यहाँ त्यसले समातेर भागिदिन्छ नि फेरि।
यो त बिचरा खान मन लाग्यो होला। हो, यो त चुची रहेछ।
मुख लगाइसकेपछि लगायो लगायो।
त्यहाँ के छ फेरि त्यो त्यसमा?
आई अघि
त्यो उसमा के तर केही छ क्या त्यो त्यसमा?
मसला त्यसमा मसला
ऊ बाबा खाइदियो टाटुको त्यसले, त्यो मोटेले कसैलाई खानु दिन्न। त्यही बानी त
बबाल घाम लाग्यो है, गर्मी भरे पुरै।
चर्को घाम।
त्यसमा पनि पिस हानिदिनु न।
भिरमा उनीहरू एउटा कुरा, भिरमा उनीहरू अर्को कुरा।
एउटा कमेन्ट आयो,
माही माही यसबाट यच र यामलाई मिलाएर चाहिँ माही भनेर सम्झेको छु। अब त्यो होला नहोला होइन, हेरौँ के हुन्छ।
छोरी भयो भने ऊ छोरीको नाम मात्र आउँछ हिमेश सरलाई त, माही माही भन्छ।
मलाई त छोरी नै भनेर मैले सोचेर छोरीकै नाम सोचिरहेको छु नि त।
छोरा नि सोच्नु, छोरा भयो भने त हेला गरेछन् बाले भन्ला नि पछि भिडियो हेरेर होइन।
अनि
भने भन्ला मुर्दारले।
पुरानो गाउँको आमाहरू बोले जसरी बोल्नुभयो मुर्दार रे भने भन्ला मुर्दारले।
मैले अस्ति एक ठाउँ गएको, बच्चाको नामै राखेर हिँड्छन्, के नाम राखिदिने हो भने।
होइन, हिजो एउटा कमेन्ट आएको थियो अङ्किता, यस्तो रे, के भने यस्तो रे, मेघा दिदी यस्तो हुँदा पनि यस्तो समाजसेवा गर्दै हिँड्नुहुन्छ रे होइन, छोरी भयो भने सेविका राख्नु रे, छोरा भयो भने सेवक राख्नु रे नाम।
वाह
ए त्यो पनि राम्रै हो।
त्यस्तै आएको थियो कमेन्ट पढेर थाहा पाएको मैले।
राम्रै हो त्यो पनि नाम होइन, सेवक र सेविका।
यस्तो बेलामा नि कति हिँड्नुहुन्छ।
स्वयंसेवक राखिदिनुपर्छ क्या, नभए स्वयंसेवक र स्वयंसेविका राख्दा पनि हुन्छ।
स्वयं पनि राम्रो नाम है, केटाको नाम स्वयं।
तपाईँहरूको यो सहयोग गर्ने एउटा चाहना हो, तपाईँ चाहनै राखे पनि भयो
कस्तो मलाई त हिजोको त्यो बच्चा हेरेर अङ्कित दाइ मलाई कस्तो बेलुकासम्म भने है बुढो, मैले कति नराम्रो लाग्यो के। यस्तो पातलो लुगा लगाएको थियो, हामी गएर त्यो लुगा लगाइदिएको त अङ्कित दाइ त्यो बच्चा त जति काखमा यता ल उता फाल यता पल्टाउ उठ्दैन उठ्ने, तातो भएर होला क्या है बाबा।
अनि
अब भर्खर आमाको पेटमा तातो हुन्छ अनि भर्खर जन्मेको बच्चा अनि तातो लुगा लाउनु नपाएर नि कस्तो झलझल याद आएर बेलुका मलाई। अब त्यस्तै एउटा लुगा लगिदिन्छु फेरि भने मैले।
उताबाट नै हाल न, यताबाट नै हाल।
हाम्रो के हुन्छ जस्तो लाग्छ अङ्कित दाइलाई भनिदिनु त क्यामेराको अगाडि आज।
यो ठ्याक्कै यो आनी बानी अनुसार चाहिँ मैले छोरा नै जन्मिन्छ कि जस्तो लाग्छ।
कुरा फेरियो कि नै हिमेश सर, तपाईँलाई थाहा छ कि नै?
कुरा फेरि त अहिलेसम्म छोरी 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 भन्ने मान्छे
होइन होइन, अस्ति एकचोटि त अङ्कित दाइले
होइन, जस्तो अब आजभोलि झन् जति नजिक आउँदैछ समय, यो ठ्याक्कै छोरी मान्छे भयो भने उसको त्यो प्रेग्नेन्ट महिलाको चाहिँ आनी बानी अलिक बढी लजालु त्यो टाइपको हुन्छ नि। तपाईँ अलिक जङ्गी जङ्गी हुँदै जानु भएको छ, त्यही भएर छोरा हुन्छ कि जस्तो लागिरहेको छ क्या।
जङ्गी जङ्गी अङ्कि के हो हिमेश सर यो कुरा, म जङ्गी भएको छु?
छैन त्यस्तो जङ्गी त, तर अब मान्छेको भनाइ हो, हेराइ होला होइन। तर अङ्कितले पहिला छोरी भन्नुहुन्थ्यो, अहिले छोरी भन्नुभयो। अङ्कितले चाहिँ कुरा बदले जस्तो लाग्यो है मलाई।
भन्नुहुन्थ्यो अङ्कित
होइन, छोरी जन्मेपछि अगाडिको भिडियो हेरेर भन्ने, छोरा जन्मेपछि दुईचोटि जे पनि हुनसक्छ नि।
ल है
तर पछिल्लो अवस्थामा म जति तपाईँका नजिक आइसकेपछि यो चाहिँ समय पनि नजिक आउँदैछ, त्यो भित्रकै त्यो संरचनाले नै बाहिरको मान्छेको स्वभावलाई चेन्ज गर्छ भने जस्तो तपाईँले जङ्गी जङ्गी हुँदै गएको कारणले गर्दाखेरि यो छोरैको सङ्केत हो कि जस्तो लाग्यो मलाई चाहिँ।
अहिले चाहिँ सङ्केत। ल अब चाहिँ अङ्कित दाइले छोराको सङ्केत भन्नुभयो, अस्तिसम्म छोरी, फेरि 2 महिनापछि छोरै हो भन्नु होला है, अब ए छोरी नै हो भन्नु होला फेरि 2 महिनापछि।
होइन, अस्तिसम्म त होइन, अब चाहिँ छोरै जन्मिन्छ।
अब चाहिँ छोरै जन्मिन्छ दाइ।
छोरै हो ल।
ल अब उता कुत्तुहरू पनि खिचिदिनु रे अङ्कित दाइ, उता उडिदिनु।
अब छोरै भन्छ।
अब हामीले त खायौँ, अब हाम्रो बच्चा बच्ची पनि आइसक्यो नि त पछि पछि। आज सबै छैनन् फेरि, अरू कता गएछन्। लौ तिमीलाई छोड मोटे, निकाल मुखबाट निकाल, आगर फेरि आगर
यसलाई लास्टमा दिने हो नि, यो लोभी छ, टोक्देला है बुढो, कहिले कोही कोही त रिसाउँछ।
आगर तान्दो रहेछ है कति बल लगाएर
तान्देर उतै तानेको ताने गरेर होइन।
ल दावत आएको छ सबको चाहिँ।
कसरी खाएको यिनीहरूको मुख खिच्नु न बाबा, कालीको खोजिदिन्छ यसले, पर यसलाई पाल्नु बिचरा, यसलाई खानिदिनु बिस्तारै।
नजिकबाट सबको सबको चुचु चुचु चुचु।
कस्तो कालीको खिच्नु न।
छैन सर, अब छैन, सक्यो। टाटो नो।
चाहिँ बच्चा पाउने छे त्यो मेरो छोरी। अब म हजुरआमा बन्दैछु, हिमेश सर चाहिँ हजुरबा बन्दै हुनुहुन्छ।
छोरा नपाई, छोराछोरी नपाई हजुरबा हजुरआमा बन्दैछ
त्यो छोरी हो नि त हाम्रो। अनि अब पाउने छे, के गर्ने, अपरेसन गरिदिने भन्दा भन्दै पाउने भइहाल्यो।
भनेपछि 1-2 वर्षपछि फेरि जिजुबा बन्ने पनि
समय नआउला भन्न सकिन्न।
होइन, जिजुबा बन्ने पनि अब धेरै टाइम छैन, 1 वर्ष मात्रै हो।
अङ्कित दाइ सही सलामत छ। अनि बाउ छोरा मासु पोल्दै खाँदै अब बच्चा हँसाउने नि सेवा हुन्छ। त्यो आगो कहिले शीतलमा बसौँ न गर्ने भेट्यो है। मलाई टाउको दुख्ने समस्या।
चाहिँ खाइन सक्दैन, तपाईँ सक्नुहुन्छ?
नाइ, खसीको चाहिँ सक्छु म।
खसीको त मैले पनि लगभग 2 किलो मासु त काँचै जान्छ होला।
ए त्यत्रो 2 किलो त धेरै हो अङ्कित दाइ, डाइरिया भयो बाबु, डाइरिया।
मैले त सक्दिनँ, आधा किलोभन्दा बढी सक्दिनँ। डोजरै ल्याउनु पर्छ क्या अब त उठाउनलाई।
म हातको सहारा यसरी उठ्ने अङ्कित दाइ, यस्तो यस्तो दुखेर कस्तो हुँदो रहेछ त्यसरी उठ्दा। घरमा चाहिँ उठ्छु आफै हातको सहारा यसरी समातेर, अनि राति सुत्ने बेला यस्तो यस्तो
यो त मासु त आफै हल्लियो त यार, म हल्लिएको छैन हेर्नु त। यी ल कुखुरा त अहिले पो उ भयो त यी।
हो भूकम्प
ल
यो छोरा पाउनु सङ्केत हो, यो छोरा पाउनु सङ्केत हो। यो चिरौँला नि अहिले होइन।
1 बजेसम्म चल्ने राति निन्द्रै लाग्दैन फेरि पेटमा बच्चा चलेपछि। मलाई मात्रै हो कि अरूलाई नि हो?
हिमाल चाहिँ यो पोलि
यति दाउराले त पाक्ला जस्तो छैन त बुढो।
पाक्छ पाक्छ, चिन्तै नगर।
अरू त्यहाँ तपाईँलाई उ गरेर पनि छोडा नि त।
छ त्यहाँ चारवटा छ, त्यहाँ छ, यता छ,
यो त दिन्न म त। आउँछ घाम टाउको दुख्छ प्रतीक बल्ल पाक्छ।
पाक्छ पाक्छ होइन। ल अब हाम्रो लगभग लगभग आधा आधा पाकिसक्यो। यसलाई चाहिँ हामी मजाले काटौँ।
यो के गर्ने, यो कुकुरा दिने हो?
नाइ त्यसलाई पनि अहिले पोलाउँला।
त्यसलाई बाबु यहाँभित्र हालिदेऊ न।
आहा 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 आहा
ल अलिकति बाँकी रहेछ भित्र पाक्न,
पाकेको रहेछ है अङ्कित दाइ, पाकिनु मजाले।
आहा
मजाले पाकेछ
आहा।
अब त्यसरी पकायो भने चाहिँ मस्त पाक्छ। यस्तो मसला हालेर पकाउँछ नि त्यो चाइनिजमा त पुरा त्यहाँभित्र।
यस्तो यस्तो हाल्ने हो रड।
दुईवटा हाल्ने अब सँगै समात यसलाई
खतरा पाक्छ त्यो।
अनि स्पेसल हुन्छ अब।
यो राजनीतिको बारेमा केही नै थाहा छैन क्या फेरि। रहेछ बेला बेला।
है। खतरा लाग्यो नि मलाई यो, मैले सोचेको थिइनँ
के आइडिया
अहिलेको यो तत्कालको आइडिया।
मैले भने होइन तपाईँलाई,
नै त्यो नै पुरा रातो आगो बल्छ त त्यो, अर्कै अर्कै होइन होइन, त्यो काठै रातो छ हेर्नु नि त्यो
घामले होला बुढो
यो खैर
है। खयरको आगो त डेन्जर हुन्छ त।
त्यो जडीबुटी नै हो नि खैर त।
हो नि मासुमा।
के खयरको रक्सी पनि हुन्छ?
है। धुलो नि टक्राएको नि, त्यस्तो किन्नु पर्यो एउटा।
अलिअलि अब पाक्दैछ, अब एकैछिनमा पाक्छ हाम्रो। अनि त्यसपछि मजाले यो रेडी हुन लागिसक्यो, माथिबाट चाहिँ पुरै पाकिसक्यो। अब भित्र छाती च्यातेर चाहिँ पकाउँदैछौँ। अब त्यो पाकिसकेपछि मजाले खानुपर्छ, बोसो सब झर्छ।
बोसो झर्दैछ है कस्तरी।
अब
पहिला अडिसन दिने कस्तो थियो, अहिले त माथि इन्डियाको
सुतेको
ढाड दुखेर सुतेको के म,
त्यो हिरोभन्दा पनि ह्यान्डसम छ त्यो मान्छे।
ढाड दुखेर मायो मारो ऐया, ढाड दुखेर मारो हो।
तपाईँको बच्चाले ढाड दुखाइदियो अनि सुतेको।
ल ल ल, हाम्रो चाहिँ हेर्नुहोस् युट्युबमा भिडियो हेर्दाखेरि यो मासु चाहिँ कसरी रातो हुन्छ होला, कलर हाल्छन् होला है जस्तो लाग्छ, तर पोलेपछि त रातो हुँदो रहेछ है मासु त।
हुँदो रहेछ।
अब चाहिँ कालो देख्नुभयो,
तर कालो देखेँ मैले फेरि।
रातो भएको अङ्कित दाइ हेर्नु न, बाहिरको छाला डढ्यो।
रातो छ, मतलब कालो रातो। यो त बाहिरको त अब यो डढेको छाला भइहाल्यो कालो, यो रातो हेर्नु न यो। हँसाउनुहुन्छ ए तपाईँ पनि।
होइन, मैले दर्शकहरूले दिने प्रतिक्रिया कतिले त कालो देख्न सक्नुहुन्छ भनेर।
अघिदेखि यो समात्ने खाने होला भन्दै हुनुहुन्थ्यो, त्यही भएर त्यस्तो भएको।
ल अब चाहिँ अलि नजिक आइदिनु होला अङ्कित। यो खुट्टालाई चाहिँ यसरी निकाल्दा कस्तो होला भनेर क्या। ल हेर्नुहोस् है,
पाक्यो है मजाले।
मजाले, नभए यसो कहाँ चुडिनु।
चुटिन्न नि मासु, सब पाकेको थियो।
हेर्नु यो सब पाकिसक्यो है। वान पिस नुन छ, अचार छ,
नुन नुन छ नि हामीसँग।
नभए त्यसरी चुटिन्न होइन त अङ्कित दाइ, मासु प्याक्दै
चुटिँदैन
अनि कहाँ चुट्ला, यो त पाकेरै चुट्या।
पाकेर।
यो। अनि यो चाहिँ पखेटा, पखेटा हाम्रो चक्कु छ। अनि अब यसलाई चाहिँ हामी छाती हान्छौँ है त। छाती चाहिँ यसरी हेर्नुहोस् है, तातो छ।
तातो भयो नि त।
यो हेर्नु त पाकेको, यी
छाती त झन् बेस्ट पाकेछ,
ल रेसाइ रेसा परेछ मासु।
रेसा रेसा छ। ल हेर्नु न, यो पाकेको र नपाकेको भनेको यसरी रेसाले थाहा हुन्छ कि।
बेस्ट पाकेछ।
ए
यो
एक लट खुट्टातिर फर्काएको भए चाहिँ सेम हुन्थ्यो यस्तै है अङ्कित दाइ। खतरा पाक्यो पाक्ने चाहिँ। अब यहाँ बिचमा राख्ने खाने सबजना।
ल मैले चाहिँ निकालेँ सबै। यो मासु मासु निकाल्छु पहिला म, अनि त्यसपछि हामी चाहिँ सुरु गर्नुपर्छ खानाको लागि। कलेजो तपाईँलाई मनपर्छ हो?
के कलेजो भित्रै पाक्यो?
कलेजो? अँ
ए कलेजो मलाई राम्रो लाग्छ।
कलेजो पाकेछ मजाले। यो छातीलाई पहिला निकालौँ। ल हेर्नु त यी।
छातीमा बढी पकाएको थियो नि त, बेस्ट पाकेछ।
पुरा रेसै रेसा।
अघि आगि होइन छिटो
ल त यहाँ राखौँ।
यहाँ बिचमा राखौँ न।
ल उठाउन आऊ। ल यहाँ राख। ल यो भयो।
ल है खाना खा।
ल यो ल बसौँ त टोलीहरू, ल वरिपरि बसौँ त। ल अब चाहिँ भागु त मेरी पिटा खान्छ नि, धेरै मात्तिने होइन, माया गऱ्यो भन्दैमा हेप्ने।
काले सानो चाहिँ
अब गर्मीमा थोरै बसेन त।
उठ्नै सर्नै मिल्दैन।
ल आऊ न, आऊ बस, बसौँ भान्साजी, बस्नुहोस्, आउनुहोस्। हट छोड्दे।
यसको नाम
यताको उताको दायाँको बायाँको तल माथि दुनियाँदारी कालो सेतो हरियो पहेँलो छोड्दे छोड्दे।
यहाँ बस्नु बाबु,
ल यो चाहिँ हामीले पहिला सुरुमा अब बाहिर आएर पकाएपछि होइन, यहाँ वन देवता अथवा वन मान्छे अथवा भूत अथवा देवता सबैमा चढाउनु पर्छ।
ल यति बेला हाम्रो चाहिँ अर्का साथी आउनुभयो।
यी यस्तो रेसा रेसा भएको छ है।
खान नपाउला अहिले होइन।
यो अचारमा यसो टक्क गरौँ,
नुन खाने त नुनसँग खानु, नुन
नुन पनि छ। खाम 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 खाम।
यो चाहिँ हाम्रो के को छ अरे, के को छ अरे, रुख बिरा। तपाईँकोमा के भन्छ होला?
रुख टमाटर
रुख टमाटरको चटनी। इल्ची पनि भन्छ।
के इल्ची।
इल्ची
खाम बाबु खाम।
गाउँको नाम होला कि इल्ची।
ल हाम्रो चाहिँ पाकेर पनि लगभग लगभग आधा आधा कुखुरा त भ्याइसक्यो। अब म सबैलाई अलिअलि बाइट लिन चाहन्छु। कस्तो लाग्यो मेघा?
मलाई पोलेको मासु खासै मन पर्दैन बुढो, तर यो बाफले रागले पाकेको चाहिँ खाएँ आज चाहिँ।
मिठो लाग्यो होइन?
मैले त्यति हजुरलाई पनि थाहा होला, पोलेको त्यति खाँदिनँ है, तर आज चाहिँ खाएँ, मिठो छ। अनि हामी चाहिँ यस्तो अलि साथीभाइ ग्यादर भयो भने चाहिँ हामीलाई यस्तो गर्न मन लागिहाल्छ, किनभने सरलाई पनि पोलेको मासु मनपर्छ, रमाइलो हुन्छ भन्ने पनि लाग्छ, त्यसैले एकदम मिठो छ।
एकदमै खुसी छौ होइन त?
खुसी छु, किन दुखी हुनु खानु पाउँछ।
एकदमै गुड, भेरी गुड। अब यही सँगसँगै प्रतीक भाइ, कस्तो लाग्यो?
हजुर। राम्रो छ, मिठो छ त।
मिठो छ।
एकदम।
सोचेको थियौ त यस्तो होला भनेर?
सोचेको चाहिँ थिएन, तर बस्न चाहिँ पाइन्छ होला भन्ने चाहिँ थाहा थियो।
थाहा थियो होइन त?
बस्न पाइन्छ भन्ने चाहिँ थाहा थियो।
अनि त्यो कुखुरा त्यसरी सिँगै पोल्दाखेरि यसरी पाक्ला, मजाले पाक्ला भन्ने जस्तो लाग्थ्यो त?
यस्तो यस्तो चाहिँ गरेको थिएन, कहिले पनि गरेको थिएन, टाइमै आएको थिएन, गरेको थिएन अलिक।
अहिलेसम्म? अब चाहिँ गर्छौ घर गइसकेपछि कहिलेकाहीँ यसो साथीभाइ ग्यादरिङ भइसकेपछि यस्तो गर्नुपर्छ, गरिन्छ होइन?
भइयो भने गरिन्छ हजुर।
ढुक्क
केही केही यस्तै यस्तै केही रमाइलो गरिन्छ।
रमाइलो। यो भनेको रमाइलो हो नि त, क्षणिक रमाइलो, एकछिनमा धेरै रमाइलो, क्षणिक भन्दा पनि धेरै रमाइलो नि होइन त?
रमाइलो हुन्छ, मेमोरी हुन्छ।
ल ओके, मिठो छ होइन त त्यसो भए? ओके, ल अब यही सँगसँगै फेरि कसलाई भान्जा तपाईँलाई?
यो राम्रो छ बाबु, मजाले पाकेको छ।
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, तर खाना चाहिँ खानु भएन कि?
हजुर।
कति खानुभयो?
यो खाएँ मैले 3-4 पिस खाएँ, तर एकदम दामी लाग्यो।
दामी लाग्यो।
यहाँ छ
हजुर।
सोच्नु भएको थियो त यस्तो होला भनेर?
थिएन थिएन, एकदम थिएन।
खुसी?
एकदम खुसी।
केही भन्नुपर्ने मनमा लागेका केही कुराहरू छन् भने भनिहाल्नुहोस् है फेरि आज।
छैन छैन छैन, एकदम रमाइलो भइरहेछ होइन, सबैसँग बसेर यसरी फर्स्ट टाइमै होइन हजुरहरूसँग, एकदम रमाइलो भइरहेछ।
छैन होइन त? हजुर हजुर, ओके, खुसी। ल यही खुसी सँगसँगै अब सबैजनाले खाँदै हुनुहुन्छ, ल खानुहोस्, रमाइलो। अझै बाँकी छ यतातिर, यो पनि बाँकी छ, यो अहिले अझै पाक्न बाँकी छ, अझै पाकोस्।
त्यो मस्त पाकेको छ।
र हामी चाहिँ खानालाई व्यस्त छौँ सबैजना, खाम।
अङ्किता आउनु न बस्नु।
अङ्कित ल आउनु त,
तिमीहरूलाई अहिले एकैचोटि।
यहाँ आउनु, यता आउनु आउनु। ल ल तपाईँ पनि खाइहाल्नु। कस्तो लाग्यो खानुभयो, कस्तो लाग्यो भन्नु, अब तपाईँको पनि प्रतिक्रिया लिउँ।
अङ्कितालाई त कलेजो मन पर्दैन र।
अब यो मौसम, यो समय, यो ग्यादरिङ है, यो एरेन्जमेन्ट सबैभन्दा ठुलो कुरा हो होइन।
हो,
यसले एकदमै जति दुःख तनाव पिर व्यथा भए पनि सब बिर्साइदिएको छ। अब
मिठो छ छैन? ल कलेजो होइन त तपाईँको फेभरेट?
केही समय अगाडि हामी
ल खानुहोस् त ग्याममै।
चाकुनी
आमामामामामामा, ल
पोलेको चाहिँ मेरो फेभरेट हो,
पोलेको धेरै खाने मलाई थाहा।
कोराको एउटै अरे हो, हामी एउटै हो त त्यसो भए।
तपाईँ र अङ्कित दाई
पोलेको मन पराउने होइन त?
एउटै धेरै पोलेको खानुहुन्छ।
पोलेको। अनि अर्को एउटा आइटम पनि छ तपाईँले मैले मन पराउने।
हो गजब, त्यो आइटम त गजब हुन्छ नि फेरि।
अनि
त्यो आइटम चाहिँ भन्नु न, के भन्न।
अब यसपालि चाहिँ सिँगै कुखुरा ल्याएर पोलेर खान पाइयो, यो पनि फरक छ। अहिलेसम्म हामी मासु मात्रै पोलेर खान्थ्यौँ। अब तपाईँको घरमा नयाँ पाहुना आएपछि सिँगै खसी ल्याएर यस्तै बनाउँछौँ फेरि।
ओ बार्बिक्यूमा होइन, गजब हुन्छ
सही।
अनि
नि त्यो।
त्यतिखेर म बार्बिक्यूमै किनेर राखौँला नि।
ल खाम्ला, त्यसको लागि नो चिन्ता है त,
तर बार्बिक्यू गर्ने तर आगोमा राम्रो हुन्छ नि है,
राम्रो हो नि।
आगोमै राम्रो
ठुलो आगो बालेर है।
तपाईँ त्यसपछि त अझ
ल सबैले खाँदै हुनुहुन्छ, अब खाइन्छ है त हामी। ल
यत्रो लिएर
अनि ठिक छ त।
ठिक छ। आहा,
आउँछ भनेर अनि थुतुनो सब
यो चाहिँ हाम्रो के को छ अरे, के को छ अरे, रुखबिरा।
खाम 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 खाम,
दिनु हुन्छ होला सायद है। उत्यो त खाँदा हुन्छ।
गजब।
माछा खाने मान्छे
यो हो नि बाफले पाकेको हो कि, देखाइमा पो यो यस्तो ऊ देखेको हो नि।
बाफले पाकेको हो कि त्यो रगत चाहिँ पसाउँदैन कति नै त्यति हो। यस्तो गर्नु न गर्छ भियतनामीहरू।
सजिलो सिँगै पिस खानु नि एउटा यो।
हो त।
ल खानु,
दुईजनाको अब चर्ती कला सुरु हुन्छ यहाँनिर।
ल हाल्यो
ल अलिकति नुन राखौँ त्यसमा,
यो चाहिँ फालौँ न अङ्कित दाइ,
नुन उता छ, नुन छाला
बाहिरको छाला त मैले फाल्छु।
यो चाहिँ फालौँ, छाला डढ्या हो यो।
यतिको दामी देख्छ त।
काँचै मासु खानेलाई त केही लाग्दैन।
ओ फालौँ भने फेरि बाक्लो बाक्लो जान्छ।
कसैलाई फेरि बफ्फाको मात्रै मासु मनपर्छ नि, अलिअलि अलिअलि बोइल
हो नि, बोइल जस्तो हो नि
चल्छ चल्छ त्यो त।
त्यो त ठिक छ।
दामी देख्छ त।
एक पाउ मासु खानु र 22 वटा चुरोट खानु बराबर हुन्छ भन्छ राख्नु
नुन त्यहाँ छ अङ्कित,
हाल्दै कति हाल्दै अङ्कित दाइ भन्नु
ए हो र?
भन्नेहरूले भन्छन् क्या।
उल्टो पार्नु त यतातिर हो त्यो त सर्लक्कै यो यहाँबाट लुस्नु ल अङ्कित, यहाँबाट पुलुत्त आओस् कि पुरै।
ल।
टिकटकमा खाए जस्तो।
ल खै पुरै आएन नि, पुरै हालेर सुट्ट तान्ने कि हड्डी मात्रै
त्यो त मेरो मुख पनि पऱ्यो।
जान्छ होला। हामी त हान्न यता ठुलो, ओ अझ अझ अझ, ओ खसो खसो,
सही हो सही।
ल
यो पाका
पाकेछ। ल अब चाहिँ हामी खान्छौँ।
बाबा, यो कुकुरहरूलाई पनि दिउँ।
यो कुकुरहरूलाई यहाँ हड्डीहरू छ त दिने। ल चाहिँ मोटुलाई
ल
है। यो चाहिँ खैरीलाई
खाइदियो अर्कोले,
यो चाहिँ उसलाई, यो चाहिँ कालीलाई, यो चाहिँ काटुलाई, यो चाहिँ मोटुलाई, कालुलाई,
अगाडि बस्यो कि त्यो चाहिँ अगाडि बस्यो कि त्यो पुरा छेकेर
यो चाहिँ यसलाई, यो चाहिँ खैरीलाई, यो चाहिँ कालुलाई, यो चाहिँ उसलाई। सक्यो,
फिनिस्ड। ल ठिक छ।
सबैले खाए, हाम्रो कालीलाई चाहिँ नदिएको रे। ओहो ल खाऊ खाऊ खाऊ, दिनु दिनु दिनु, अहिले खाइदिन्छन् अरूले। हो ल अब भागी काली अब। ए चाहिँ सक्यो, यहाँ प्याकिङ भयो बचेको मासु। अङ्कित समात्नु, साँझ खानुपर्छ ल है। अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन। हाम्रो सबैजनाको आजको गेट टुगेदर एकदमै रमाइलो पनि भयो। अब चाहिँ हामी यहाँबाट निस्किन चाहन्छौँ। ओके, अब चाहिँ हामी यो ठाउँलाई पनि बाई बाई गर्न चाहन्छौँ। सकियो भन्दा पनि भयो हाम्रो, होइन त? ल Ankit, thank you so much. ल बाई बाई है त अङ्कितलाई।
Bye bye.
ल मेघालाई पनि bye bye.
Bye bye.
Pratik bye bye. भान्जा बाई बाई।
Bye bye.
ल सबैजनालाई बाई बाई। तपाईँहरूले माया गर्नुभएको छ, माया गर्नुहोला, सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नुहोला। फेरि पनि अर्को नेक्स्ट भिडियोमा पक्कै पनि उपस्थित हुनेछौँ। आजको लागि यति नै। Thank you so much, bye bye.
Subscribe my channel and do follow me in Instagram. Himesh नेउपानेलाई follow नगर्दा नि हुन्छ, इन्स्टाग्राममा कहिले पनि पोस्ट हाल्नुहुन्न।
ओके, सबैजनाले मलाई गर्नुहुन्छ यति भनेपछि मलाई इन्स्टामा फलो गर्नु होला, मेघालाई पर्दैन किनकि मेघाको अलरेडी 12 भन्दा बढी छ, मेरो 1000 पनि पुगेको छैन। मलाई चाहिँ गरिदिनु होला, यही नै भन्न चाहन्छु। Thank you so much, bye bye.